नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। बजारमा दर्जनभन्दा बढी प्रकारका चिसो पेय पदार्थ छन्। गर्मी र तातोलाई शीतलता दिने यस्तो पेय पदार्थ कति विषाक्त छ र यस्ता व्यवसाय गर्नेले उपभोक्ताको ज्यान लिन कतिसम्म हेलचक्राइ गरिरहेका छन् भन्ने एउटा घिनलाग्दो सत्य हामीले अघिल्लो हप्ता प्रस्तुत गरेका थियौँ। वरुण वेभरेजको उत्पादन स्लाइस चिसो पेय पदार्थमा विषाक्त फोहोर भेटिएको थियो। त्यही फोहोरयुक्त स्लाइस लिएर असार 26 गते खाद्य प्रविधि गुण नियन्त्रण विभाग पुर्याएका थियौँ। विभागले यसको ल्याब 3-4 दिनभित्रै रिपोर्ट आउने बताएको थियो। हेरौँ खाद्यले के भन्यो हामीसँग। हामी अघिल्लो हप्ता खाद्य प्रविधि गुण नियन्त्रण विभागमा आइपुगेका थियौँ स्लाइसमा देखिएको अखाद्य वस्तुको बोतल लिएर र त्यो एक हप्ता अगाडि दिएको बोतल अहिले ल्याब परीक्षणपछि हामी तपाईँलाई जानकारी गराउँछु भनेर विभागका प्रवक्ता पूर्णचन्द्र ओस्तीले हामीलाई भन्नुभएको थियो र ठिक एक हप्तापछि हामी आइपुगेका छौँ। उहाँले 3-4 दिनभित्र यो काम भइहाल्छ भन्नुभएको थियो। यद्यपि हामीले एक हप्ताको ग्याप राखेर आयौँ, एक हप्तापछि कार्यालयमा आइपुगेका छौँ। हेरौँ भित्र विभागमा त्यसको परिणाम आयो या आएन। ललितपुरको सातदोपाटो स्थित रिङ रोड छेउमा रहेको एउटा किराना पसलमा असार 26 गते मङ्गलबार बिहान स्लाइस नामक पेय पदार्थमा घिनलाग्दो फोहोर भेटिएको थियो। गर्मीको यो मौसममा अत्याधिक प्रयोग हुने पेय पदार्थमा अखाद्य वस्तु भेटिएपछि यसको नियामक निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हामी पुगेका थियौँ। उक्त स्लाइसको परीक्षण हुने र ल्याब रिपोर्टका आधारमा कारबाही अगाडि बढाउने विभागले आश्वासन पनि दिएको थियो। हामी विभागमा असार 26 गते पुगेका थियौँ। विभागका प्रवक्ता पूर्णचन्द्र ओस्तीले 3-4 दिनभित्रै ल्याबको रिपोर्ट आउने बताएका थिए।
प्रयोगशालामा जाँच गरिसकेपछि यसको आधारमा प्रयोगशालाको रिपोर्टहरू आउनुपर्छ। अब हेर्ने बित्तिकै त देखिएको छ, ठिक छ, तर अरू पनि कुराहरू यसमा के छ भनेर हामी प्रयोगशालाबाट यसको मतलब रिपोर्ट आउँछ, नतिजा आउँछ। अनि त्यसपछि अब यो उद्योगलाई बयान लिन बोलाउँछौँ, त्यसपछि सरकारी वकिलकोमा रायको लागि जान्छ र त्यसपछि यो चाहिँ कानुनी प्रक्रियाको लागि मुद्दा दायरीको लागि जान्छ। यसरी यसको चाहिँ प्रक्रिया अगाडि बढ्छ।
तर हामी 4 दिन मात्रै होइन, पुरै एक हप्ता समय दिएर साउनको 1 गते मङ्गलबार ल्याब रिपोर्ट हेर्न विभाग पुग्यौँ। तर अखाद्य स्लाइसको अहिलेसम्म ल्याब परीक्षण भएको रहेनछ।
अब यहाँले जुन नमुना लिएर आउनुभयो त्यसमा केही कालो जस्तो देखिन्थ्यो र त्यसको आधारमा हामीले बजारमा गएर यहाँले जहाँबाट ल्याउनु भएको त्यहाँ गएर पनि केही नमुनाहरू हामीले त्यहाँबाट ल्याएका छौँ र त्यो यहाँले दिनुभएको नमुना पनि प्रयोगशाला विश्लेषणको क्रममा रहेको छ र त्यो चाँडै नै त्यसको प्रतिवेदन चाँडै नै आउँछ र त्यसपछि त्यसको कानुनी कारबाही अगाडि बढ्छ।
चाँडै भने कहिले सर? तपाईँले 3-4 दिनभित्रमा म परिणाम तपाईँलाई दिन्छु भन्नुभएको थियो। आज म एक हप्तापछि तपाईँकोमा आएँ, अझै तयार भएको छैन?
अब त्यो म पनि बुझ्नुपर्छ। अब त्यसमा के उहाँहरूले विस्तृतमा अध्ययन गरिरहनु भएको होला, त्यो बुझेपछि अब
7-7 दिनसम्म लाग्छ सर एउटा पेय पदार्थको त्यसको अखाद्य वस्तु के रहेछ भनेर परीक्षण गर्न?
अब यसमा यस्तो छ, त्यो मात्रै भए त हामी तुरुन्त गरिहाल्छौँ, त्यसमा अरू पनि आइरहेको हुन्छ। जस्तो यहाँको लागि पो त्यो एउटा मात्रै नमुना भयो, तर अरू हामी कहाँ त थुप्रै नमुनाहरू क्युमा भएको हुनाले पनि त्यो लागेको हुनसक्छ।
त्यसो भए अझै अझै धेरै हप्ता लाग्छ।
त्यो धेरै हप्ता त पक्कै लाग्दैन। अब यो चाँडै हुन्छ, यही हप्तामा पक्कै पनि त्यसको रिपोर्ट आउँछ। रिपोर्ट आइसकेपछि त्यसको कानुनी कारबाही अगाडि बढ्छ।
हामीलाई अनौठो लागेन, किनभने यस्ता आश्वासन त नेपालका हर सरकारी कार्यालयमा सुन्न पाइन्छ, तर काम गर्न दाँतबाट पसिना आउँछ हाम्रा कर्मचारी वृत्तमा। हो, विभागमा यही एउटै मात्र काम हुँदैन, तर एउटा उजुरीको ल्याब रिपोर्ट एक हप्तामा पनि दिन नसक्नेले उपभोक्ताको स्वास्थ्यमा गाम्भीर्यता देखाएका छन् भनेर कसरी विश्वास गर्ने? विभागले आफ्नै वचन पनि पुरा नगरेको देख्दा उदेक मात्रै लाग्दैन। कतै स्लाइस उत्पादन गर्ने पेप्सीकोलाको वरुण वेभरेजसँग त कतै विभागको उठबस छैन? हामीलाई शङ्का लागेको छ।
हाम्रो 162वटा यो आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्ममा 162, यो असारको पनि जोड्यो भने त अब 200सम्म पुग्छ होला। त्यति धेरै मुद्दा हामीले दायर गरिसकेको भएर अब हामी के ढुक्क साथ भन्न सक्छौँ भने त्यसमा पक्कै पनि त्यस्तो हुँदैन। अब यदि देखि नै छ त्यसमा चाहिँ नराम्रो कुरा देखा मतलब हामीले आँखैले हेर्दाखेरि पनि देखिन्छ, त्यस हुनाले त्यसमा नराम्रो नै आउँछ र त्यसलाई मुद्दा नै चल्छ भन्ने कुरामा कुनै पनि दुई मत छैन।
तर डर चाहिँ हामीलाई पनि लाग्दो रहेछ कि सर्वसाधारणले पनि विश्वास।
अब ढिलो हुँदाखेरि पक्कै पनि हो, प्रयोगशालामा जाँच गर्दाखेरि विभिन्न कुराहरू हेर्नुपर्ने हुन्छ, त्यहाँ विभिन्न कुराहरू हुन्छ र अरू पनि नमुनाहरू पहिलेदेखि नै आइरहेका हुन्छन्, त्यो भएर पनि हामीलाई त्यो समय लागेको हो, यतिकै तुरुन्त हुन नसकेको हो। तर केही अब ढिला भए पनि त्यो चाहिँ सही नै हुन्छ र काम चाहिँ त्यसको कानुनी कारबाही चाहिँ हामीले त्यसलाई टुङ्ग्याउँछौँ।
हामीलाई विभागले पुनः आश्वासन दिएको छ केही दिनको।
त्यो केही दिन कहिले आउँछ भन्न सकिन्न, तर हामी यसको निरन्तर फलो गर्नेछौँ। हाम्रो अघिल्लो अखाद्य स्लाइसको श्रृङ्खला प्रसारण भएपछि काठमाडौँको बौद्धबाट एक व्यवसायीले त्यस्तै अखाद्य पदार्थ मिश्रित स्लाइस भेटिएको गुनासो गरेका छन्।
अनि पछिल्लो समयमा तपाईँहरूको मिडियाले चाहिँ अलिकति यही स्लाइस विषयमा चाहिँ कुरा उठाएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई फलोअप गरेको हो। यो अब स्लाइस चाहिँ अब पेप्सी कम्पनी हो हुन्छ होइन। अब मलाई आउने चाहिँ राजु ट्रेडर्स के के भन्ने ल्याउँछ होइन। अब मसँग अहिले I can bill मैले राखेको छैन होइन। बिल मैले अब आफ्नै व्यवसाय भएको कारणले मैले बिल जम्मा गर्दैन।
यसरी बजारमा एकपछि अर्को गर्दै पेय पदार्थमा अखाद्य वस्तु भेटिने क्रम रोकिएको छैन, बरु बढ्दो क्रममा छ। यस्तै विकृतिहरूको चेक जाँच र नियन्त्रणका लागि यो कार्यालय खडा गरिएको हो। चेक जाँच मात्र होइन, कारबाहीको समेत पूर्ण अधिकार रहेको कार्यालय भएकाले हामी यहाँ पुग्यौँ, तर यसको गाम्भीर्यतामा विभाग नगएको प्रष्ट छ। बजारमा हजारौं लाखौं मानिसले यही प्रकारका जुस पिइरहेका छन्। प्रयोगशालाबाट जाँच गरी रिपोर्ट नआएसम्म यकिनका साथ यो के हो भन्न सकिँदैन, तर बोतलभित्र प्रष्ट देखिएको छ अखाद्य वस्तु। नेपाली बजारमा पेप्सीको उत्पादन र माग मध्यम स्तरमा छ, तर पनि दिनमै हजारौं बोतल उपभोग भइरहेको हुन्छ। के यस्तै उत्पादन बजारमा ल्याएर धन कुम्ल्याउने छुट सरकारले दिइरहने हो कि यसबाट पनि अनुगमनकर्ता र सम्बद्ध व्यक्तिहरूलाई यसको हिस्सा मिल्छ? यो प्रश्न सर्वसाधारणमा उब्जिसकेको छ। प्रवक्ताले हामीलाई बोतलका आधारमा लिखित उजुरी दिन हामीलाई आग्रह गरेपछि लिखित उजुरी दिएका थियौँ। यो लिखित रूपमा निवेदन दिएको छु यस कार्यालयमा, खाद्य गुण नियन्त्रण कार्यालयमा। प्रवक्ताज्यूले वस्ती सरले हामीलाई भन्नुभएको छ यो निवेदन दिएको एक दुई दिनभित्र प्रयोगशालामा गइसकेपछि एक दुई दिनभित्रमा उहाँले हामीलाई यसको के हो यथार्थ यसको रिजल्ट हामी दिन्छौँ भनेर भन्नुभएको छ। हामी यसको प्रतीक्षामा पनि रहन्छौँ। तर भनेकै समयमा ल्याब रिपोर्ट नआउँदा हामी थप कुराइमा परेका छौँ। स्लाइसमा बारम्बार यस्ता अखाद्य वस्तु भेट्नुका कारण के हुन सक्छन् भनेर बुझ्न हामी पेप्सीकोलाको उद्योगमै पुग्यौँ, तर त्यहाँ सम्बन्धित व्यक्तिहरू कार्यालयमा कोही पनि नभएको भन्दै त्यहाँका तल्लो तहका कर्मचारीहरूले हामीलाई झुलाए। आफ्नो प्रोडक्टको बजार मार्केटिङ गर्न भन्दै देशका विभिन्न सहरमा रहेको भनेर त्यहाँका कर्मचारीहरूले हामीलाई पछि आउन भनेका छन्। जे होस्, हामी यसको निरन्तर फलो गर्नेछौँ। सरकारी काम कहिले जाला घाम भन्ने त नेपालमा उखान नै छ। यस्तै हेलचक्राई यहाँ हरेक सरकारी कार्यालयमा देख्न र भोग्न विवश छौँ। हामी स्वयं टेलिभिजनको तर्फबाट दिएको उजुरीमा कार्यालयले यस्तो गैर जिम्मेवारीपूर्ण व्यवहार देखाउँछ भने अरू आम सर्वसाधारणले गरेको गुनासोको के अर्थ? तर हामी निरन्तर यसको फलोअपमा रहनेछौँ। दर्शकवृन्द, लागौँ अब अर्को विषयतर्फ। हामीले असार 20 गते एउटा खबर सम्प्रेषण गरेका थियौँ, सिराहाबाट भारत तस्करी गरिएका 6 जना बालकको सम्बन्धमा। हामीले त्यति बेला खबर सम्प्रेषण गरिरहँदा ती बालकहरू उद्धार पश्चात भारतको एक सुधार गृहमा थिए। हामी निरन्तर फलोअपमा थियौँ र अन्ततः ती बालकहरूको उद्धार भएको छ, नेपाल भित्रिएका छन्। 6 जना बालक सरकारको सक्रियताका कारण घर फर्कन पाएका छन्। हेरौँ हाम्रा सिराहा सहकर्मी सुरेन्द्र कामतीको अथक प्रयासपछि सफल भएको एउटा मिसन।
भारतको 10 भङ्गामा रहेका 6 जना मुसहर समुदायका कलिला बालकहरू बाल गृह मुक्त भएर परिवारजनसँगै घर फर्किएका छन्। हामीले मिसन न्युज मार्फत नेपालका 6 जना बालकलाई भारतको 10 भङ्गा स्थित बाल गृहमा राखिएपछि लगातार विशेष कभरेज गरिरहेका थियौँ। हाम्रो निरन्तरको दबाब र सरकारको मेहनतले यी अबोध बालकहरू पुनः देशको माटो टेक्न सफल भएका छन्। भारतमा अवैध काम लगाउने उद्देश्य सहित लगिँदै गरेको अवस्थामा पक्राउ परेर बाल गृहमा राखिएका थिए ती बालकलाई। एक महिनापछि ती 6 जना बालकहरू आफ्ना घर फर्किन सफल भएका छन्। ज्येष्ठ 31 गते सिराहाको सीमावर्ती भारतीय बजार जयनगरमा दिल्लीका लागि रेल चढ्ने तयारीमा रहेका 6 जना बालकहरू सिराहा नवराजपुर गाउँपालिका 5 सोनमपुरका 15 वर्षीय सुरज कुमार सदा, 14 वर्षीय विष्णु कुमार सदा, 13 वर्षीय श्याम कुमार सदा, लहान नगरपालिका 12 सरस्वती डण्डाका 11 वर्षीय राजेश कुमार सदा, 13 वर्षका मुकेश कुमार सदा र सप्तरी सुरङ्गा नगरपालिका 2 कमलपुरका 13 वर्षीय परमेश्वर सदालाई रेलवे प्रहरीले नियन्त्रणमा लिएको थियो। बच्चा तस्करमा संलग्न सिराहा नवराजपुर लहरनियाका सञ्जय यादवलाई पक्राउ गरेपछि तस्करीको बाटो थाहा पाएको रेलवे प्रहरीले हामीलाई बताएका थिए। अहिले सञ्जय यादवलाई भारतको समस्तीपुरमा हिरासतमा राखिएको छ। उनलाई कानुनी कारबाही अगाडि बढाइएको छ। यता बालकहरू स्वदेश फर्कन पाएका छन्। बालकहरू घर फर्किएपछि मुसहर समुदायमा अहिले खुसियाली छाएको छ। बच्चाहरूलाई नेपाल फर्काउन शनिबार दोस्रो पटक जिल्ला बाल कल्याण समितिको पहलमा एक टोली भारतको मधुबनी पुगेको थियो। केन्द्रीय बाल कल्याण समितिको समन्वयनमा बाल कल्याण समिति सिराहाका सदस्य राजदेव यादवको नेतृत्वमा 4 जनाको टोली त्यसतर्फ प्रस्थान गरेका थिए।
भारतको दरभङ्गा स्थित बालगृहमा रहेका बच्चाहरूलाई लिन हामी आज दरभङ्गातर्फ गइरहेका छौँ र यसका लागि हामी आज हाम्रो यात्रालाई सुरुवात गर्छौँ यहीँबाट।
मधुबनीको CWC करिब 3 घण्टा बसेपछि कागजी प्रक्रिया पूरा भएपछि मधुबनी CWC का अध्यक्ष कमरे आलम सहितका सदस्यहरूले नेपाली टोलीलाई बालक बुझ्ने पत्र सुम्पेका थिए। त्यसपछि दरभङ्गाका लहेरिया सराय स्थित बालगृहमा नेपाली बालकहरू छुटेका थिए। CWC मधुबनीका अध्यक्ष कमरे आलमले दुई देशबीच फँसेका बालकलाई उद्धार गर्न छरितो प्रक्रिया अपनाउनु पर्ने बताउँछन्।
तो हमारे समाज कल्याण विभाग खासकर जो नेपाल में है वो, और बिहार सरकार के जो हमारे समाज कल्याण विभाग के डायरेक्टरेट हैं, ये दोनों को आपस में एक ऐसा कॉन्फ्रेंस नेपाल में होनी चाहिए जिसमें CWC Holmes के लोग, बाकी कंसर्निंग जो भी हमारे ADCP हैं, ये सारे लोगों का जो है वो एक ऐसा कॉन्फ्रेंस हो और वहाँ पर एक ऐसा ओपिनियन बने कि बच्चे को जिस तरह से हम बिहार के अंदर अपने एक ज़िला से दूसरे ज़िला को सौंपते हैं, उसी तरह जो बिहार में बच्चे आते हैं नेपाल के, वो नेपाल के बच्चों को भी उसी तरह हम लोग सौंपें। ये दोनों में समझौता होनी चाहिए।
बिना कागजात पहिलो पटक भारत पुगेको नेपाली टोली दोस्रो पटक सबै तयारी सहित पुगेको थियो। आफ्नो जिल्लाका बालकहरू लिएर आइरहेको जानकारी पाएपछि सिराहाका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित सिराहाको सीमावर्ती भारतीय बजार जयनगर पुगेका थिए।
के के नाम छ तिम्रो?
परमेश्वर कुमार।
अनि
श्याम सुन्दर कुमार।
तिमीलाई कसैले लगेको हो कि तिम्रो आफै गएको के हो? बालबालिकालाई बाहिरको चाहिँ विदेशको दरभङ्गाको चाहिँ बालगृहमा रहेको अवस्थामा हामीले सकुशल आफ्नो मातृभूमिमा आफ्नो परिवारमा रिइन्टिग्रेसन गराउन पाउँदाखेरि हामी गौरवान्वित छौँ। यिनीहरूको बालबालिकाहरूलाई फर्काउने कार्यमा सबैको मुख्यतः तपाईँ पत्रकारहरू, नेपाल रेड क्रस सोसाइटी, महिला बालबालिका कार्यालय, केन्द्रीय बाल कल्याण समिति र इभन तपाईँको भारतको दरभङ्गाको यो बालगृह प्रमुख र तपाईँको पटनाको बालगृह सञ्चालक विभागको चाहिँ जुन सहमति र समन्वय प्राप्त भएको छ, त्यसको निम्ति म सबैलाई धन्यवाद दिन चाहन्छु।
नेपाल फर्केका ती बालकहरूले आफूहरू पढ्न चाहेको बताएका छन्। तस्करको चङ्गुलमा फँसेका ती बालकहरूले आफूहरूलाई भारतको दिल्लीमा गएर खेतबारीमा काम गर्न लगाएको बताउँछन्। बालकहरूका अनुसार घरमा अभिभावकलाई 2000 पैसा दिएर फकाएर आफूहरूलाई लगेको बताउँछन्। विपन्न परिवारलाई 2000 रुपैयाँको लोभ देखाएर बाल बच्चालाई भारत पुर्याएको प्रष्टै बुझिन्छ। न्यून आर्थिक स्तर भएको समुदायमा पस्ने र यसरी ब्ल्याकमेलिङ गरेर मानव तस्कर गर्नेलाई हदैसम्मको कानुनी कारबाही गरिनु जरुरी छ र अभिभावकले पनि नजन्माउनु सन्तान जन्माइसकेपछि उनीहरूलाई बाल्य अवस्थामै 2 पैसाको लोभमा यसरी तस्करको हातमा पठाउनु निन्दनीय घटना हो। शनिबार नेपाल फर्काइएका ती 6 जना बालकहरूलाई परिवारको साथ लगाइएको छ।
आफ्ना छोराहरूलाई उद्धार गरेर जिम्मा सुम्पिएपछि अभिभावकले खुसी प्रकट गरेका छन् र हामीलाई पनि खुसी लागेको छ। अन्तत हामीले उठाएको विषयलाई हामीले टुङ्गोमा पुर्याएका छौँ। प्राप्त खबर अनुसार भारतमा यसरी लगिएका बालकहरू अरू थुप्रै रहेका छन्, जो जोखिमपूर्ण काम मात्रै गरिरहेका छैनन्, उनीहरूलाई आपराधिक क्रियाकलापमा समेत प्रयोग गर्ने गरिएको छ। यसतर्फ सम्बन्धित निकायहरू जिम्मेवार बन्नु जरुरी छ।
सिराहा सप्तरीका 6 जना कलिला बच्चाहरू भारतको दरभङ्गामा रहेका बालगृहमा एक महिनादेखि फसिरहेका थिए। हामीले मिसन न्युज मार्फत नेपाली बालकहरू भारतको सुधार गृहमा थन्किएको खबर निरन्तर सम्प्रेषण गरेपछि तातिएका सरोकारवाला दोस्रो प्रयासमा बच्चा ल्याउन सफल भएका छन्। यस्तै विभिन्न मिश्रित कारणहरूले नेपालका धेरै बालकहरू भारत भासिएका छन् र उनीहरूको दास भएर बाँचिरहेका छन्। कतिपय अवस्थामा उनीहरूलाई आपराधिक काममा पनि लगाउँछन् र नेपाली नागरिकको छवि बिगार्न भारतीय पक्ष उद्धत छन्। भोलिको सुन्दर नेपालका यी आधार स्तम्भहरूलाई दुरुपयोग गर्ने खतरा भइरहेसम्म नेपाल असुरक्षित रहिरहन सक्छ। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार।